हरि ओम। श्री परमात्मने नमः। श्री गोपीजनवल्लभाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरूमा म पण्डित रोशन भट्टराई राधे राधेको न्यानो अभिवादन गर्न चाहन्छु। समादरणीय भक्त सज्जन, हामी 2083 साल जेठ महिनाको 3 गतेदेखि निरन्तर रूपमा प्रत्येक दिन बिहान 7 बजे हजुर समक्ष पुरुषोत्तम मास कथालाई लिएर, महात्म्यका दिव्य प्रसङ्गहरूलाई लिएर हजुर समक्ष उपस्थित बनिरहेका छौँ। र आज पनि यो सुनौलो बिहानीसँगै भगवान पुरुषोत्तमको दिव्य चर्चा परिचर्चाहरू लिएर म उपस्थित बनिसकेको छु। हजुर पनि उपस्थित बनिसक्नु भएको छ भन्ने आशा गर्दै हामीले हिजोका प्रसङ्गमा श्रवण गरेका थियौँ कि जुन अधिमास जो निरीह बनेर, जो निरीश्वर, जसको कुनै स्वामी नभइसके पश्चात ऊ दुखी भएर भगवान श्रीहरिका शरणमा जान पुग्यो र श्रीहरि भगवानले पनि आफ्नो सामर्थ्य उसको दुःख कष्ट पीडालाई नाश गर्ने नभएका कारणले गर्दाखेरि अधिमासलाई लिएर गोलोकधाम प्रस्थान गर्न लाग्नुभयो। जब गोलोकधाम प्रस्थान गर्नुभयो र गोलोकमा पुग्न लाग्नुभयो अधिमासलाई लिएर, त्यस पछाडि यहाँ नारद ऋषि भन्नुहुन्छ, वैकुण्ठाधिपतिर्गत्वा गोलोकं किं चकारः तद् वदस्व कृपां कृत्वा मह्यं शुश्रूषवे नघ। नारदजी भन्नुहुन्छ, वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकमा गएर के गर्नुभयो प्रभु, त्यो बताइदिनुहोस्, म त्यो सुन्न चाहन्छु भनेर जब यस्ता प्रकारले भन्न लाग्नुभयो, सोधिसके पश्चात नारायण भगवान भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं यजातं तव तेनघ विष्णुर्लोकमगमदे अधिमासेन संयुतः। नारायणले भन्न लाग्नुभयो, हे निष्पाप नारद, जब अधिमासले शहीद भएर भगवान विष्णु गोलोक जानुभयो त त्यहाँ जे जे भयो म त्यो सबै तपाईलाई भन्नेछु, सुन्नुहोस्। गोलोकको बीचमा मणिहरूका थामले अत्यन्तै शोभिएको अत्यन्तै राम्रो ज्योति र ज्योतिले झकझक भगवान श्रीकृष्णको धाम विष्णु भगवानले टाढैबाट देख्नुभयो। त्यस धामका तेजले आँखालाई तिर्मिराउन लागेछ। विष्णु भगवान बिस्तारै आँखा अलिअलि मात्रै उगारेर अधिमासलाई आफ्नो पछि पछि लगाएर बिस्तारै बिस्तारै गोलोकधामतिर प्रस्थान गर्नुभयो। गोलोकधामतिर प्रस्थान अधिमासका साथ श्रीकृष्णको मन्दिर नजिकै पुगेर भगवान विष्णु अत्यन्तै प्रसन्न हुन लाग्नुभयो। अनि उभिएका द्वारपालहरूले भगवान विष्णुलाई गोडामा दण्डवत प्रणाम गर्न लागे। हरि भगवान बिस्तारै बिस्तारै भित्र पस्न लाग्नुभयो। त्यहाँको शोभाको त्यो अवलोकन गर्दै गर्दै त्यो अवलोकनलाई चकित हुँदै भगवान श्रीकृष्ण धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम भगवान श्रीकृष्णलाई दण्डवत प्रणाम गर्नुभयो। गोपिनीहरूको झुन्डको बीचमा रहेको अनि रत्नै रत्नले बनेको जुन त्यो सिंहासनमा बसेका भगवान श्रीकृष्णलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेर रमानाथ विष्णुले भन्न लाग्नुभयो, वन्दे कृष्णं गुणातीतं गोविन्द एकमक्षरम् अव्यक्तमव्ययं भक्तं गोपवेश विधायिनम्। गुणातीत अर्थात् निर्गुण, गोविन्द अद्वितीय, अविनाशी, सूक्ष्म, विकार रहित अर्थात् विकार नभएका, गोपहरूको वेशलाई धारण गर्नुभएका, वृन्दावनको भित्र रासमण्डलमा बसेका, अत्यन्तै चहकिला चहकिला पीताम्बर वस्त्रलाई धारण गर्नुभएका, निधारमा सुन्दर तिलकलाई धारण गर्नुहुने अनि ती निधारमा परेका तीन रेखाले सुन्दर अनुहार भएका रासेश्वर भगवान, रासलीलाका स्वामी, रासलीलामै रहिरहने, रासलीला गर्नमा सधैँ उत्सुक बनिरहने, दुई हात भएका वंशीलाई हातमा धारण गर्नुभएका, पहेँलो वस्त्रलाई धारण गर्नुहुने अच्युत भगवान श्रीकृष्णलाई म वन्दना गर्छु भनेर वन्दन गर्न लाग्नुभयो। यस्ता प्रकारले यति भनेर कृष्णलाई नमस्कार गरिसके पश्चात कृष्णका पार्षद जो अङ्गरक्षकहरूले सत्कार गरेर विष्णु भगवानलाई अत्यन्तै श्रेष्ठ रत्न सिंहासनमा लगेर श्रीकृष्णको आज्ञाले विराजमान गराउन लाग्नुभयो। जब श्रीकृष्णको आज्ञाले विराजमान गराउन लाग्नुभयो, फेरि यता नारायण नारदजीलाई भन्नुहुन्छ, इति विष्णुकृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्न सत् फलप्रदाः। यस्ता प्रकारले जब भगवानलाई दिव्य भव्य भगवानको स्तुति गर्नुभयो, भगवानलाई दण्डवत प्रणाम गर्नुभयो, नारायण भगवान भन्नुहुन्छ नारदलाई, हे नारद, यसरी विष्णु भगवानले जब भगवान श्रीकृष्णको दिव्य भव्य स्तुति गर्नुभयो, त्यो स्तुति गरेको जुन श्लोक छ त्यो श्लोकलाई यदि कसैले नित्य पाठ गर्छ भने पापानी तस्य नश्यन्ति, त्यसका सारा पापहरू नाश भएर जान्छन्। दुःस्वप्न सत फलप्रदः, उसका सपनाहरू बिग्रिएका छन् भने पनि ती सपनाहरूले सप्रिएर जाने, सुध्रिएर जाने गर्दछन् र सपनाले पनि राम्रो फल दिने गर्दछ। अनि सन्तान सन्तति भक्तिर्भवति गोविन्दे पुत्र पौत्र विभर्दिनी, सन्तान सन्ततिले पनि वंशलाई अगाडि बढाउँदै लिएर जानेछन् र सम्पूर्ण सन्तान सन्ततिहरूको अन्तर्हृदय भक्ति भावका साथमा भगवानमा लाग्ने गर्दछ। तदा प्रपच्छ श्री कृष्णं कोयं कस्मादिहागतः कस्माद्रोदति गोलोके न कस्यि दुःखमश्नुते। त्यस पछाडि यहाँ भगवान भन्नुहुन्छ, भगवान विष्णु जब बस्न लाग्नुभयो र कृष्णका अगाडि थर थर काँपिरहेको त्यो मलमास नामको जुन अधिमास रहन गएको छ, श्रीकृष्णका चरण कमलमा दण्डवत प्रणाम गर्न लगाउनुभयो। तब श्रीकृष्णले विष्णुलाई सोध्न लाग्नुभयो, यो को हो, यहाँ कहाँबाट यो आएको छ, के कारणले यो रोइरहेको छ? किनकि यस गोलोकमा त कोही पनि रुनेवाला छैन, कोही पनि दुःख भोग्ने अर्थात् दुःख पाउनेवाला कोही हुँदै हुँदैन। त्यसकारणले गर्दा यो किन यसरी दुखित बनिरहेको छ? यस गोलोकमा रहनेहरू सबै नै सधैँ आनन्दमा रहने गर्दछन्। यिनीहरूलाई आनन्दभन्दा पर के छ त्यो कसैलाई पनि थाहा छैन।
दुःख के हो, पीडा के हो, त्यो कसैलाई पनि थाहा छैन। सपनामा पनि यिनीहरूले दुःखलाई देख्नु पर्दैन। जो गोलोकमा बसेको छ, जो मेरो धाममा बसेको छ, आज उसले किन यसरी यो गोलोकमा आएर पनि रोइरहेको छ, को हो यो? तस्मादयं कथं विष्णो मदग्रे दुःखितः स्थितः मुञ्चन्न श्रोणि नेत्राभ्यां वेपते च मुहुर्मुहुः। त्यसकारणले हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धाराहरू वर्षाउँदै रोइरहेको छ, दुखित भइरहेको छ, के भयो यसलाई भन, म अवश्य पनि यसको दुःख कष्ट पीडा नाश गर्ने सामर्थ्य राख्छु, किन काँपिरहेको छ यो? नारायणले भन्न लाग्नुभयो, नवाम्बुदानेक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य उवाच विष्णुर्मलमास दुःखं प्रोत्थाय सिंहासनत समग्रम। नारायण त्यस पछाडि यहाँ नारायणले भन्न लाग्नुभयो, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुक्कै उठेर नारायण भगवानले मलमासको सम्पूर्ण जति पनि दुःख छ, कष्ट छ, पीडा छ, त्यो सबै दुःख कष्ट पीडाहरू बताउन लाग्नुभयो। जब सबै सबै दुःख कष्ट पीडाहरू बताउन लाग्नुभयो, निवेदन गर्न लाग्नुभयो, श्री कृष्णले भन्न लाग्नुभयो, वृन्दावन कलानाथं श्री कृष्ण मुरलीधर श्रूयताम अधिमासीयं दुःखं वच्मि तवाग्रतः। वृन्दावनका कला शोभाका नाथ हे श्री कृष्ण, हे मुरलीधर, यस मलमासको जुन दुःख छ, यो जुन मलमासको दुःख छ तपाईका सामु म भन्छु, सुन्नुहोस्। यसै उसले निरीश्वर अर्थात् स्वामी नभएको यो अधिमासलाई लिएर म यहाँ आएको छु। यसको यो कठोर दुःखरूपी डढेलोलाई हजुरले निभाइदिनुहोस् प्रभु, हजुरले निभाइदिनुहोस्। किनकि यो मेरा अगाडि अत्यन्तै ठुलो दुःख कष्ट पीडालाई लिएर विलाप गर्दै गर्दै म हजुरका साथमा यसलाई लिएर आएको छु प्रभु। अयं त्वधिकमासोस्ते व्यपेतर विसंक्रमः मलिनो यमनर्होस्ति शुभकर्मणि सर्वदा। हे भगवान, हे श्री कृष्ण भगवान, दुई सङ्क्रान्तिको बीचमा नपरेको यो अधिमास हो, मलिन हो। त्यसैले यो शुभ कर्ममा सधैँ त्याज्य छ, वर्जित छ। स्वामी नभएको महिनामा त स्नान पनि नगर्नु, दान पनि नगर्नु भनी यस्ता प्रकारले सबै वनस्पति लता पता आदिले तिरस्कार गरिएको छ प्रभु यो अधिमास। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरू कला काष्ठा क्षण आदिहरूले, अयनहरूले, संवत्सरहरूले पनि यो छिछि र दूर दूर गर्दै यसलाई पर पर भगाउन लागेका छन् प्रभु। त्यस कारणले गर्दा यसै दुःखरूपी अग्निले नै डढेको यो मर्नका लागि भनेर तयार बनेको थियो, मेरा सामुन्ने देहत्याग गर्न लागेको थियो, मैले नै यसलाई सम्झाएर हजुरका साथमा लिएर आएको छु प्रभु। यसको यो भयङ्कर दुःख यो संसारमा तपाईँ बाहेक अरू कसैले पनि हटाउन सक्दैन, तपाईँ बाहेक अरू कसैले पनि हटाउन सक्दैन प्रभु। त्यस कारणले गर्दा तपाईँ अर्काको दुःख नसहने हुनुहुन्छ भनेर वेदले, नीतिहरूले पनि भन्छन् प्रभु। यसकारण यसलाई कृपा गरेर दुःखरहित यसलाई आनन्दवाला बनाइदिनुहोस् प्रभु। तपाईँको चरण कमलमा परेको व्यक्तिले शोक गर्दै गर्दैन भनेर वेद जान्ने मुनिहरूले पनि भन्ने गर्नुहुन्छ। वेदको पनि त्यस्तै वाक्य पनि छ। त्यस कारणले गर्दा हे प्रभु, म हजुरका साथमा यसलाई लिएर आएको छु। यति कुरो भगवान श्रीकृष्णलाई निवेदन गरेर भगवानको मुख कमल निहार्दै दुवै हात जोडेर विष्णु भगवान श्रीकृष्णका अगाडि उभिन लाग्नुभयो। त्यस पछाडि यहाँ ऋषिहरू भन्नुहुन्छ, सूत सूत वदान्योस्ति जीवत्वं शाश्वती समा पिबामो यन्मुखात् सेव्यं हरे लीला कथामृतम्। तब ऋषिहरूले भन्न लाग्नुभयो, हे सुतजी, तपाई त ठुला धर्मदाता हुनुहुन्छ, तपाई धेरै वर्षसम्म बाँचिरहनुहोस् प्रभु, जसको मुखारविन्दबाट यस्ता सुनिरहँ जस्ता हरिलीला कथारूपी अमृतहरू हामीले पिउन पाएका छौँ प्रभु, र यसरी नै हजुरका मुखबाट हामीले पिइरहौँ। हे सुतजी, अब गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो म त्यो पनि सुन्न चाहन्छु प्रभु, अनि के गर्नुभयो अब यो सबै भन्नुहोस्। किनकि विष्णु र श्रीकृष्णको जुन संवाद सारा लोकको उपकार गर्ने हुन्छ, त्यस कारणले गर्दा हे सुतजी, नारदले नारायणलाई के सोध्नुभयो त्यस पछाडि, अब त्यो कुरा हामी तपस्वीहरूलाई बताउनुहोस् र हाम्रो तपस्यालाई सफलीभूत बनाइदिनुहोस्। किनकि भगवानका अत्यन्तै भक्त नारायण हरिका पुत्र हुनुहुन्छ प्रभु। उहाँले भन्नुभएका, उहाँले बोल्नुभएका कुराहरू हाम्रा लागि अत्यन्तै ठुलो औषधि हो प्रभु। त्यस कारणले गर्दा भगवानले बताउनु भएका यी सम्पूर्ण विषयहरू हामीलाई श्रवण गराउनुहोस् भनेर ऋषिहरूले सुतजी महाराजसँग यो दिव्य प्रश्न गर्नुभयो। समादरणीय भक्त सज्जन, त्यस पछाडि भगवान श्रीकृष्णले पुरुषोत्तमको दुःख, कष्ट र पीडा कसरी हरण गर्नुभयो त्यो हामी भोलिका प्रसङ्गमा श्रवण गर्नेछौँ। समादरणीय भक्त सज्जन, आज हामीले छैटौँ अध्यायको कथालाई श्रवण गरेका छौँ र सातौँ अध्यायको यो दिव्य प्रसङ्ग लिएर भोलि बिहान 7 बजे ज्ञान सागर युट्युब च्यानलमा फेरि पनि उपस्थित बन्ने नै छौँ। समादरणीय भक्त सज्जन, र यिनै प्रस्तुतिका साथ आजको यो कथालाई हामी विश्राम गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति। जय श्री राधे, जय श्री कृष्ण।